नमस्ते साथीहरू सबैजनालाई, फेरि पनि श्रम चौतारीबाट हामी उपस्थिति भइसकेको छौँ। ल हेर्नुहोस् कहाँदेखि यति धेरैजना आउनुभएको स्टुडेन्टहरू होला सायद, अथवा कुनै संस्था सङ्घ संस्थाबाट आउनुभएको होला। यति स्पेसल बनेको छ कि हाम्रो श्रम संस्कृति पार्क एरिया है। सबैजना आएर मन तन मन सबै कुराहरू दिएर लिएर जानुहुन्छ। ल हेर्नुहोस् त भिजिटरहरू आज पनि। र स्पेसली हाम्रो यो बाटो सरर बनेर चाहिँ सक्न लागेको छ। टाली ब्लक लाएर यसरी गइरहेको छ भने अब हामी आधी पुगिसक्यौँ काम। त्यसपछिदेखि यसरी हाम्रो भिजिटरहरू पनि दिन प्रतिदिन बढेको बढेकै छ है। हाम्रो श्रम संस्कृति पार्क एरियामा के छ त त्यस्तो स्पेसल भन्दाखेरि चाहिँ यसरी पनि थाहा हुन्छ हाम्रा भिजिटरहरू कति हुनुहुन्छ, के कसो छ भनेर डिटेल्स बुझ्नको लागि चाहिँ यो भिडियो हेरेर पनि थाहा हुन्छ कि के हुन्छ इम्पोर्टेन्ट। त्यो भएर टाली ब्लक लाउँदै हुनुहुन्छ, त्यही भएर यहाँ रिसाउनुहुन्छ नि भाइहरू बिग्रिन्छ भनेर। यस्तो रहेको छ हाम्रो श्रम चौतारी आजको। तपाईँहरूलाई देखाउने कोसिस गरेको छु दिन प्रतिदिन भिडियोहरू लिएर। सबैजनाले माया गरिदिनु भएको छ, धन्यवाद मायाको लागि। र हामीले पनि तपाईँहरूलाई माया गरिरहेको छौँ। त्यसपछि हामीले त्यहाँदेखि यहाँसम्म लायौँ भने यो अलिकति स्ल्याब टाइपको छ, त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामीले यहाँ बिचमा मार्किङ पनि गरेको छौँ, किनकि यो लक भइसकेको कुरा चाहिँ पछि गएर अझ धेरै राम्रोसँग लक होस् भनेर चाहिँ हामी अलिकति यसरी छुट्याएर चाहिँ मार्किङ गरेर त्यसपछिदेखि सरर यसरी लाउँदैछौँ, गर्दैछौँ। काम रेगुलर भइरहेको छ। श्रम चौतारी तीव्र गतिमा छ। तपाईँहरूको सामु लिएर आइरहेको छु भिडियोहरू। के कसो हुन्छ कृपया कमेन्ट गर्नुहोस् सबैजना। कस्तो लाग्यो हाम्रो श्रम चौतारी? अलिकति मूर्तिहरू चाहिँ उद्घाटन भइसकेको छ, त्यसपछि अब अरू बाँकी कुराहरू चाहिँ राख्दैछौँ, गर्दैछौँ है। यसरी भिजिटरहरू पनि खतराभन्दा खतरा चाहिँ भिजिट हानिदिनुहुन्छ, झन् धेरै खुसी लाग्छ, काम गर्ने प्रोत्साहित बढ्छ, आँट बल भरोसा आउँछ। भिजिटरहरू सबैजनालाई धेरै धेरै धन्यवाद। यसरी हाम्रो कामहरू चाहिँ एकदमसँगले अगाडि बढिरहेको छ, राम्रो भइरहेको छ। यस्तो रहेको छ श्रम चौतारी। श्रम चौतारी हामी छौँ श्रम चौतारीमा। हेर्दा पनि आनन्द सुन्दर, मन भुलाउन सकिने ठाउँ एकमात्र हाम्रो श्रम संस्कृति पार्क। ल हेर्नुहोस् यहाँ ढाक्रे दाईहरूकोमा फोटो खिच्ने मान्छेहरूको भिड नै हुनुहुन्छ जहिले पनि। स्पेसली मान्छेहरूलाई फिल गर्नुहुन्छ कि उहाँहरूले जब कि पिता पुर्खाहरूले चाहिँ यसरी भारी बोकेर हामीलाई हाम्रो जीविकोपार्जन गरिदिनुहुन्थ्यो भनेर एकदमै धेरै यो बेबी भर्खरकै बच्चाहरूलाई त थाहा हुँदैन, आधा वयससम्मको लटहरूलाई चाहिँ एकदम पुरै थाहा हुन्छ। त्यो भएको कारणले गर्दाखेरि धेरैभन्दा धेरै मन पराएर चाहिँ फोटो भिडियो लिनुहुन्छ है। हामी पनि यसैको काममा छौँ। ल हेर्नुहोस् यहाँनिर बिरुवा रोप्दै गरेको एक व्यक्तित्व उहाँ हुनुहुन्छ। सम्मान स्वरूप सबैजना बिरुवा रोप्दै गर्नुहुने श्रमदाताहरूको लागि स्पेसली सम्झेर बनाएको हो भने यो तल चाहिँ ढाक्रे दाईहरू दुईजना हाम्रा पिता पुर्खाहरूले हाम्रो जीविकोपार्जन कसरी गर्नुहुन्थ्यो त भन्ने कथामा आधारित स्ट्याचु बनेको छ भने अब अरू स्ट्याचुहरू पनि बन्दैछ, तर त्यो चाहिँ के हो भन्दा सबै कुरा श्रमसँग सम्बन्धित बन्छ है। हाम्रो यहाँ बन्नेहरू चाहिँ वाइघाटमा अरू चाहिँ केही कुरा पनि बन्दैन। यस्तो रहेको छ। अब हामी कम्प्लिटली यहाँ माथि एन्डिङ पोइन्ट यहाँसम्म पुर्याएर छोड्नेछौँ टाली ब्लकलाई। त्यहाँदेखि उता चाहिँ हाम्रो गोर्खाली मामाहरूले लाउनुहुन्छ भने यहाँसम्म चाहिँ हामीले यसरी लाउँदै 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 आउँदैछौँ। एकदम राम्रोभन्दा राम्रो देखेको छ। हेर्नुहोस् त कस्तो दामी देखेको छ है। यसरी टाली ब्लक डिजाइन पनि मिलेको छ। ल यस्तो रहेको छ हाम्रो श्रम चौतारीको काम। तपाईँहरू सबैजनाले मन पराइदिनु भएको छ, धेरै धेरै धन्यवाद सबै हाम्रो दर्शकवृन्दहरूलाई। तपाईँहरू आगामी दिनहरूमा पनि यसरी नै माया गर्दै जानुहोला। मैले तपाईँलाई अगाडिको भिडियोहरूमा पनि भनेको हुन्छु कि हामीले गर्ने कामहरू के कस्तो हुन्छ देखाउने छौँ र तपाईँहरूले माया गर्नुपर्ने ठाउँमा गर्नुहोला। माया त तपाईँहरूले सिरियसली भिडियो हेरेर गर्नुभएको छ, तर त्योभन्दा उपरान्त आफूले सक्ने सहयोग गरेर पनि माया गर्नुहोला। लिएर जानु केही छैन, दिएर जानु धेरै छ भनेर चाहिँ हाम्रो मेयरज्यू हर्क साम्पाङ सरको भनाइ छ। त्यो भनाइलाई मध्यनजर गर्दै हामीले खैरेनीटारमा पनि, धरान 4 खैरेनीटारमा पनि हामीले काम सुरु गरिसकेको छौँ।
त्यो कामको लागि पनि तपाईँहरू सबैजनाले साथ सहयोग सपोर्ट गर्नुहुन्छ भन्ने एकदमै विश्वस्त रहेको छ हामी छौँ। रोजन सरले पनि धेरै अपेक्षा गर्नुभएको छ। तपाईँहरू सबैजनाले सहयोग गर्नुहुन्छ होला, माया गर्नुहुन्छ होला। हाम्रो धरान 4 खैरेनीटार वडा अध्यक्ष धनबहादुर राईज्यूको स्थलमा पनि त्यो भएको कारणले गर्दाखेरि हामी एकदमै एकदमभन्दा एकदमै कामहरू धरान विकासको लागि के कसरी हुन्छ अगाडि बढिरहेको छौँ। तपाईँहरूले कसो गर्दा ठिक हुन्छ कमेन्ट पनि गर्नुहोला, आफ्नो प्रतिक्रिया राख्नुहोला। सबैजनाको कमेन्ट पढेर पढिदिने गरेको छु, तर रिप्लाई पनि गर्ने गरेको छु इम्पोर्टेन्ट लाग्ने चिजमा। ल यस्तै यस्तै भिडियोहरू म अपलोड गर्नेछु। ल है, आजको कामहरू कसो हुन्छ म हेर्नेछु है त। र यो ढाक्रे दुईजना दाईहरू हेर्नलाई साह्रै धेरै आतुर हुनुहुन्थ्यो पहिला, अहिले आएर तर हेर्नुभएको छ, फोटोहरू खिच्नु भएको छ। धेरैभन्दा धेरै एक्स्ट्रा लागेर चाहिँ उहाँको फेस हेर्नु नपाएर धेरै मान्छेले कम्प्लिमेन्ट गर्नुभएको थियो, किन नखोलेको भनेर। अब कतिजनालाई थाहा हुँदैन किन उद्घाटन नगरेको भन्ने कुराहरू होला। त्यसपछि अहिले चाहिँ एकदमै ओपन भइसकेपछि चाहिँ सबैजनाले माया गरिदिनु भएको छ, हेर्नुभएको छ, फोटो खिच्नु भएको छ। ढाक्रे दाईहरू, दुईजना ढाक्रे दाईहरूको यसरी अशक्त अपाङ्गहरू पनि आएर घुम्नुहुन्छ, डुल्नुहुन्छ। हेर्नुहोस् त कति धेरै माया एउटा परिवारमा भइसकेपछि उनीहरूलाई पनि घुमाउँ डुलाउँ देखाउँ भन्ने एउटा इच्छा हुन्छ नि जो कोहीलाई पनि आफ्नो परिवारमा रहिसकेपछि होइन। त्यसपछि यहाँ बिरुवा रोप्दै गरेको स्ट्याचु पनि बनिसकेको छ, बनाएर राखिसकेको छौँ। यसो हुँदै हुँदै म चाहिँ हाम्रो ए ब्लक एरियामा रहेको फलाइचाहरू पनि यस्तो रहेको छ भने आज पनि तिनवटा आएको थियो। ल है, ल यस्तो छ। कस्तो लाग्यो तपाईँहरूलाई हाम्रो फलाइचा चौतारी हेरेर कमेन्ट गर्नुहोला, आफ्नो मनमा लागेको कुराहरू राखिदिनु होला। छाजन हाम्रो अलरेडी यही नै हो। यतातिर राख्ने एनिमल्स र बर्ड्समा मात्रै अलिकति डिफ्रेन्ट छ भने छाजन चाहिँ सबैमा यही लाग्नेछ। तर यो छेउपट्टि मात्र बाटोपट्टि चाहिँ हामी यत्तिकै खुल्लै नै राखिदिनेछौँ। हाम्रो कुकुरको बारेमा धेरै कुराहरू भएको थियो। हाम्रो कुकुर मोटाएर यस्तो भइसकेको छ, यत्रो भइसकेको छ। धन्यवाद तपाईँहरूलाई माया गरिदिनु भयो। फुलहरू गमलामा फुलेर यसै झ्यापझुप पनि सिसाएको छ भने अब म आज चाहिँ धेरै भयो आराधन एरिया नगएको। आराधन एरियामा के कस्तो हुँदैछ म तपाईँहरू सबैजनालाई देखाउने कोसिस गर्नेछु एक झलक हाम्रो दर्शकहरूलाई। तपाईँहरूले यति धेरै माया गरेर हेरिदिनुहुन्छ भने हामी किन नदेखाउनु तपाईँहरूको लागि। जति काम बिजी व्यस्तता भए पनि हाम्रो बारेमा दुई चार शब्द भए पनि बोलेर देखाउन मन लाग्छ तपाईँहरूको माया देख्दाखेरि। त्यही भएर चाहिँ म जाँदैछु। ल हेर्नुहोस्, भिजिटरहरू यसरी यति धेरै हुनुहुन्छ। र हाम्रो गोर्खा चौतारी पनि एकदमै तीव्र गति छ काम है, एकदमै तीव्र गति छ काम। त्यसै पनि गोर्खेहरूको काम कस्तो हुन्छ त होइन, एकचोटि ओके भनेपछि सको। त्यही तरिकाले गर्दाखेरि चाहिँ उहाँहरूले काम गरेर माथि उठाइसक्नु भएको छ लेभल। अब हामीले पनि यहाँको कामहरू गर्नुपर्ने छ निकै। हाम्रो पनि छलफलहरू हुँदैछ के कसो गर्ने भनेर। यहाँको लागि बन्दैछ यसरी यति धेरै उठिसक्यो। यहाँको पनि कामहरू एकदम ठुलो धेरै भइसक्यो। यहाँको पनि थोरै सानो भिडियो क्लिप राख्नेछु, तपाईँहरू सामु देखाउन कोसिस गर्नेछु। ल यसरी काम भएको भएकै छ। ल यस्तो रहेको छ हाम्रो यो चाहिँ गोर्खा चौतारी हो। गोर्खाहरूको ठुलो हात रहेको छ, साथ रहेको छ हाम्रो धरान बनाउनुमा, नेपाल बनाउनुमा। के के काम भइरहेको छ भन्दाखेरि चाहिँ तपाईँहरूलाई म यहाँ देखाउनेछु। यहाँ अब यतापट्टि साइडको काम सुरु भइसकेको छ भने अब यो माथिपट्टिको छाजन भाग भनौँ न, त्यो चाहिँ रोजन आर्टमा सामान्य भइसकेको छ। कहिलेदेखि बनाउन सुरु गर्नुपर्ने हो, यहाँ सुरु भइसकेको छ है।
ल यस्तो रहेको छ हाम्रो गोर्खा चौतारी। स्टार्टिङदेखि एन्डिङसम्म हेर्दै ल्याउँदाखेरि एकदम तीव्र गति छ। भर्खर अस्ति सुरु गरेको उहाँहरूले एन्डिङ गर्ने बेला भइसक्यो, आधीभन्दा धेरै माथि उठिसक्यो। वेल्डिङ गर्ने दाइ उहाँ चाहिँ एकदमै हाम्रो भान्जा दिपक भान्जाको चाहिँ वेल्डिङ गर्ने दाइ स्टाफै हुनुहुन्छ। उहाँ एकदम वेल्डिङमा चाहिँ अगाडि हुनुहुन्छ। उहाँको नाम के पो हो बिर्सेँ। ल यस्तो रहेको छ। अब बन्दै जाँदा बनाउँदै जाँदा कस्तो होला त, सामानहरू बनाएर यस्तो छ। ऊ यहाँ माथि पनि यसरी एक लेभल हानिसक्नु भएको छ। ल आजलाई यति नै गोर्खा चौतारीबाट। अब म आरा धरानको थोरै क्लिप जोड्नेछु, किनकि एउटै बाटो पर्दा किन बाटो काट्नु भनेर मैले गोर्खा चौतारीलाई पनि समेट्ने कोसिस गरेको छु। कस्तो भयो तपाईँहरूलाई हेरेर कस्तो लाग्यो भनिदिनुहोस् है। गोर्खा चौतारीको लागि पनि एक लाइक, एक सेयर र रोजन आर्ट स्टुडियोको लागि एक सब्सक्राइब। र यो साइड चाहिँ अलिकति जङ्गल जङ्गल टाइपकै छ, बिरुवाहरू रोपिएको छ, ठुल्ठुलो भइसकेको छ बिरुवाहरू है। यसरी अब आरा धरानमा के हुँदैछ त भनेर म तपाईँहरूलाई देखाउँछु। स्वाट्ट निस्किँदा गोर्खा चौतारीदेखि नजिकै हो आरा धरान। तपाईँहरू पनि एकचोटि धरान आउनुभयो भने चाहिँ अभियसली निस्किनु होला, हाम्रो कस्तो छ त हाम्रो आरा धरान भनेर हेर्नलाई, श्रम संस्कृति पार्कको अङ्गहरू कस्तो छ त, हाम्रो भिजिट गर्ने एरियाहरू कस्तो छ त भनेर हेर्न सक्नुहुन्छ है। ल आहा, यहाँ यसरी ग्रुप ग्रुप आएर चाहिँ फोटो खिच्नुहुन्छ, आफ्नो मेमोरिजको लागि पिक्चर क्याच गर्नुहुन्छ। कहाँबाट आउनुभयो उहाँहरू। ल यस्तो रहेको छ हाम्रो आरा धरान एरिया। तपाईँलाई म 0.5बाट देखाउँदैछु। सायद उहाँहरू टाढैदेखि आउनुभएको होला, कुन ठाउँबाट आउनुभएको हो कुनि, जहाँबाट आउनुभए पनि हामीलाई माया गरेर आउनुभएको छ। हाम्रो धरानको आरा धरान हेर्न आउनुभएको छ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद तपाईँहरू सबैजनालाई। I think उहाँहरू संस्थाबाट आउनुभएको होला सायद। ल every day, every time, every month, every year हाम्रो आरा धरान, हाम्रो श्रम संस्कृति पार्क एरियाको एक अङ्ग यसरी अगाडि बढिरहेको छ। आज त कुन डे हो? आज मन्डे, तर पनि भिजिटरहरू टाढा टाढादेखि आउनुहुन्छ, घुम्नुहुन्छ, जानुहुन्छ। स्याटरडे त झन् भनि नसक्नुकै भिड हुन्छ, त्यो तपाईँहरू सबैलाई थाहा छ है। ल यस्तो रहेको छ। र धेरै दिनपछि आरा धरानबाट तपाईँहरूलाई एक क्लिक मैले राख्न सकेँ। कस्तो लाग्छ तपाईँहरूलाई हाम्रो आरा धरान सबैजनाले कमेन्ट गर्नुहोला। तपाईँहरूको कमेन्टको प्रतीक्षामा हुन्छु म। राम्रो लाग्छ भने केही भन्नु छैन भने एक लभ रियाक्ट गरिदिनुहोस् है। ब्याक साइडबाट तपाईँहरू सामु एक झलक। एकदमै सरसफाइ पनि छ अहिले त, सबै कुराहरू कम्प्लिट भइसकेको छ नि त। सो तपाईँहरू सबैजना आएर राम्रोसँग घुमिदिनुहोस्। लाइनै फुल्दै गरेको फुलहरू सबै हाम्रो बोजू मोहन कुमारी होप्पा चोङबाङ अमेरिका हुनुहुन्थ्यो, उहाँको सौजन्य हो यो वरिपरि फुलेको फुलहरू। फेरि पनि म यो अलिकति ब्याक साइडबाट श्रम चौतारी आइसकेको छु। हाम्रो फुलहरू यसरी फुलिसकेको छ गमलातिर, गमला बनाइसकेको छैन तर फुल फुल्न सुरु भइसक्यो। कलर कम्बिनेसन बाई म है त्यो चाहिँ यसरी मिक्स कलर गरेर रोपेका छौँ। कस्तो हुन्छ, कस्तो मजाले फुल्यो क्या फेरि है। जसको नाममा रहे पनि धेरै धेरै राम्रो होस्, जसको स्मृतिमा रहे पनि फुले पनि हाम्रो फुलहरू जस्तै फुलिरहनु, तपाईँहरूको आत्मा पनि शान्ति होस्, राम्रो होस् भनेरै रोपेको रोप्न चाहिँ यसरी। र यो टाली ब्लक पनि लाउनु हिजो अस्तिको दिनदेखि सुरु गरेको होइन, हिजो भनौँ न फाइनली चाहिँ हिजो सुरु गरेर पनि यसरी टाली ब्लकहरू चाहिँ इन्टरलक भनौँ न होइन, तल सबजना यसरी ल्याएर राखिसकेको छौँ भित्ता भित्ता साइड लाएर। फुलहरू पनि गमलामा लर्किने गरी फुलिरहेको छ भने हाम्रो यो बाटो अहिले यस्तो गाङ्राङ र गुङ्रुङ छ भने यो त के गाङ्राङ गुङ्रुङ भन्नु कति धेरै सफा गरेको छ नि त। पहिलाको हेर्दाखेरि त मान्छे एकचोटि लड्यो भने पनि एकदम घाउ हुने सम्भावना बढी थियो क्या त्यो तरिकाले। तर अहिले एकदम राम्रो हुँदैछ, टाली ब्लक लाउँदैछौँ हामी। ल हेर्नुहोस् त कस्तो दामी फुलेको। बगनबेलीको चाहिँ यही एकदम राम्रो बानी चाहिँ यही हो क्या। यो पनि कस्तो राम्रो सानो सानो बाटो छ। यो झन् कस्तो दामी फुलेको व्हाइट कलरमा जुप्पे जुप्पे टाइपले फुलिरहेको छ भने गमला यस्तो रहेको छ। हाम्रो काम यहाँसम्म आइसकेको छ आज, अब भोलि सायद कम्प्लिट हुन्छ होला भन्ने आशा छ। होइन बिट मारेको? बिट मारेको? र पहिला लगाएको उतापट्टिबाट यस्तो टाली ब्लक थियो भने यतापट्टिबाट लगाएको यस्तो छ। त्यसको जोइनिङ भाग चाहिँ मामाले यसरी फिनिसिङ दिनुभएको छ जोडेर, किनकि हामीले त्यतालाई छोडेर यताको मात्रै लगाएर जाने कुरा हुँदैन, यो र यो सँगसँगै यसरी जोइन पोइन्ट बनाएर लानुपर्ने हुन्छ। त्यही भएर हाम्रो मामाले गर्दै हुनुहुन्छ, हाम्रो मिस्त्री मामा गणेश कुमार होक्पा चोङबाङ। उहाँको चाहिँ अलिकति आर्थिक स्थिति कमजोरी पनि छ, तर सबैजनाले माया गर्नुभएको छ। एक दुई हजार, एक दुई हजार दिएर पनि उहाँलाई सहयोग गर्नुभएको छ हाम्रो मामालाई। के गर्नु, यस्तो बुढो उमेरमा पनि उहाँले काम गरेर चाहिँ 3जना 4जनाको परिवार पाल्दै हुनुहुन्छ हाम्रो मामाले। शैक्षिक भ्रमण आएको रहेछ। ल आजलाई चाहिँ यति नै। 5 पनि बज्यो, हिजो चाहिँ 5:30सम्म गर्नुभएको थियो बेलुकासम्म, बिहानैदेखि गरेको नि त, त्यही भएर यो टाली ब्लक लाउनु पनि ओछ्याउने भन्नु मात्रै हो, गाह्रो हुन्छ नि त, यसको लेभल मिलाएर लाउनु पर्ने हुन्छ होइन। त्यही भएर यसरी एकदम दामी तरिकाले चाहिँ मिलाएर लगाइसकेको छौँ हामी। अब यसको अलिअलि भित्र भएको भाग जुन यस्तो भागमा चाहिँ हामी यस्तो बालुवाहरू लाएर, यसको यो सिस्टमै यस्तो रहेछ क्या, यस्तो बालुवाहरू लाएर लक गर्नुपर्ने रहेछ क्या। म त अलरेडी लक त भइसकेको छ, तर पनि त्यस्तो रहेछ। ल यस्तो रहेको छ भने हाम्रो आज रहेको छ आधी आधी नै। त्यसपछि यस्तो यस्तो साइडमा चाहिँ हामीले यति यतिको ग्याप राखेको छौँ भने यो ग्याप चाहिँ किन राख्यो भन्दाखेरि यो पनि लक हो क्या, इन्टरलकको पनि महालक, इन्टरलकलाई पनि लक गर्नु पऱ्यो नि त, त्यसको लागि चाहिँ। अनि त्यसपछि हामीले यहाँ पार्टिसन गरेको छौँ। यो पार्टिसन चाहिँ किनकि धेरै एक्रो लामो मात्रै भयो भने चाहिँ अलिकति हलिचली हुने सम्भावना हुन्छ पछि भनेर हामीले सर्टकट गरेर चाहिँ यहाँदेखि त्यहाँदेखि यहाँसम्म लक गरेको छौँ भने यहाँ मासतिर, अब यहाँदेखि यहाँ मासतिर पनि हामी लक गर्नेछौँ है। त्यस्तो रहेको छ साथीभाइहरू। तपाईँहरू हिँड्ने राम्रो बाटो भनेको छ। सबैजनाले हाम्रो जति पनि 4जना हुनुहुन्छ सौजन्यकर्ताहरू, उहाँहरूको लागि जोरसाथ ताली बजाउँ भन्दाखेरि तपाईँहरू हुनुहुन्न कि, तर एक लभ रियाक्ट चाहिँ हानिदिनु है कमेन्ट्समा। हुनुहुन्छ उहाँ सौजन्यकर्ता 1 नम्बरमा हाम्रो माइकल ईश्वर परियार सर, उहाँले त झन् उता आराधनामा पनि लगाइदिनु भएको छ भने 2 नम्बरमा हुनुहुन्छ लोकेन्द्र राई सर, युकेमा हुनुहुन्छ, दुईजना हुनुहुन्छ, दुईजना हुनुभयो भने 3जनामा हुनुहुन्छ हाम्रो कृष्ण कुमार राई धरानबाटै, र अर्कोजना हुनुहुन्छ हाम्रो हर्कराज लिम्बू सरको आफन्त पुष्पा राई, सायद नाम मैले त्यहाँ देखेको थिएँ, उहाँ हुनुहुन्छ। उहाँको डिटेल्स आइसकेको छैन, त्यही भएर चाहिँ थोरै कन्फ्युज भएको छ, तर पैसा चाहिँ आइसक्यो, डिटेल्स आएको छैन उहाँहरूको पनि। अब डिटेल्स सबभन्दा इम्पोर्टेन्ट डिटेल्स हो नि त, थोरै मिस्टेक हुनु हुँदैन, एउटा नाम मात्रै कण्ठ भएर भएन होइन। र उहाँहरूको 4जनाको लागि 4वटा लभ रियाक्ट गरिदिनुहोस् सबैजनाले।
किनकि पछि तपाईँहरू आएर हिँड्ने बाटो यही हो। यो बाटोमा हिँड्नुभन्दा अगाडि तपाईँहरूले माया गरिदिनुहोस्, एक लभ रियाक्ट गरेर त्यसपछि अनि एक लाइक गरेर तपाईँहरू सबैजनाले यो बाटोलाई हिँड्नुभन्दा पहिला नै माया गरिदिनुहोस्, किनकि पछि भार लाग्दैन। यो बाटोमा उहाँहरूले पनि कति दुःख गरेर बाहिर बसेर रगत पसिना बगाएर उहाँहरूले सौजन्य गर्नुभएको छ यो बाटो भने तपाईँहरूले एक लाइक र एक रियाक्ट गर्न त सक्नुहुन्छ नि त, होइन? ल, त्यस्तो रहेको छ। र हाम्रो दाताहरूको नेम लिस्ट रहनेछ, जुन यहाँ यो फलाइचाको ब्याक साइडपट्टि चाहिँ हामीले यसरी खाली ठाउँ राखेका थियौँ यो नेम प्लेटकै लागि भनेर। हामीले यसरी एकजनाको लागि मात्र त ठुलो ठाउँ हुन्छ होइन, एक एक गरेर, जस्तै कि उतापट्टि एकजनाको भयो भने यतापट्टि एकजना गरेर यसरी हामी बिचमा उस गरेर पनि राख्न सक्छौँ, यसमा र त्यसमा अथवा त्यसमा र त्यसमा जुनैमा भए पनि है। ल, यस्तो रहेको छ भने तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। हाम्रो श्रम चौतारीबाट आज मैले यति नै अटाउन सकेँ तपाईँहरू सामु भिडियो। हाम्रो टाली ब्लक लाएर यति पुगेको छ हाम्रो काम। आज भोलिको स्पेसली श्रम चौतारीको लागि चाहिँ यही टाली ब्लक इम्पोर्टेन्ट रहेको छ। लाउँदैछौँ, गर्दैछौँ कामहरू। के कस्तो रह्यो सबैजनाले कमेन्ट गर्नुहोला। तपाईँहरू सबैजनालाई धेरै धेरै माया, हामीलाई पनि माया गर्नुहोस्, तपाईँहरूलाई नै हामी माया गर्नेछौँ भन्दै यो फुलको साथमा तपाईँहरू सबैजनालाई बाई बाई, शुभ रहोस्, सबैजना राम्रो रहनुहोस्। God bless you all.